कुनै वर्गको होइन। पारुहाङ आकाश, सुम्निमा धरती। हामी साल्पा सिलिचोङ गयौँ, सयौंको संख्यामा गयौँ, सकुशल गयौँ, सकुशल आयौँ।
साथीहरू दाजुहरूको लै लैमा लाग्यो भने यस्तो सामान पाइँदो रहेछ क्या। साथीहरू आज मलाई हैन कसैले चिन्नु भएन, यो अनुहारको के दोष?
म साङपाङको झोले हो नि त।
सेवा यतैबाट। साथीहरू सिलिचुङको चुचुरोमा त पुगेर आयो भने यो चिन्डे डाँडा त कस्तो नपुगे ल, सासै नफेरि 2 मिनटमा पुगिदिन्छु अरे क्या। जितेन दाई सेवा सन्चै हुनुहुन्छ? नमस्ते सेवा।
यो चाहिँ कहाँको माटो हो?
यो साल्पा सिलिचुङको चिङ माथिको सिलिचुङको।
ए ल ल ल, उहाँले पनि रक्षा किराँतीले साल्पा सिलिचुङको माटो चढाउँदै हुनुहुन्छ, हेर्नु होला।
हेलो एभ्रिवान, सेवा नमस्कार, तपाईहरु सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज म तपाईहरु सम्पूर्णलाई सुम्निमा पारुहाङ शिलान्यास कार्यक्रममा लगेर जाँदैछु। धरानमा रहेको चिन्डे डाँडामा। साथीहरू यहाँ हाम्रो स्कुटी स्टार्ट भइसकेको छ। अब हामी चट्ट लगेर माथि गएर देखाउँछौँ, हेर्दै गर्नु होला साथीहरू। साथीहरू हामी चाहिँ मङ्गलबार चोकमा निस्केको, यति धेरै भिड छ, आमामामामा देखेको भिड होला म नसकिने रहेछ हौ। हाम्रो मङ्गलबारे चोकको दृश्य है साथीहरू। बल्ल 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 हिँड्नु पाएँ साथीहरू। साथीहरू बाटोमै छु म। ल साथीहरू हामी चाहिँ अब चिन्डे डाँडा जाने यो पुल चाहिँ तरिमे जान्छ भनेको कि जान्छ भनेको, ए जान्छ अरे भनेको छ।
जान्छ अरे भनेको रहेछ। गएको रहेछ होइन।
ए चिन्डे डाँडाको बाटो चाहिँ एकदमै अफरोडै अफरोड छ, बाटो एकदमै धुलोमय छ है साथीहरू। यस्तो बिग्रेको बाटो छ कि अन्त म चाहिँ स्कुटीदेखि तल नै चिप्लेर झर्नु खोजेर म झरेर हिँड्दैछु। यस्तो खै कुन खालको उकालो चिप्लेर चिप्लेर हिँड्नु न भेना, भेनालाई अगाडि हिँड्नु भनेर चिपालेर लड्नु खोज्यो। बाटो यस्तो ग्यादरिङ छ। ए धरान है, हामी चाहिँ यहाँ माथि आइपुग्यौँ। यो चिन्डे डाँडा जाने बाटो चाहिँ लास्टै खतम रहेछ। माथिको 16 नम्बरबाट आउँदा चाहिँ यहाँ ओभर हिँड्नु पर्दैछ साथीहरू। जसो तसो त आइयो हो यहाँनिर, अझ यत्रो माथि उकालो हिँड्नुपर्ने, त्यो चुचुरी त्यो डाँडा पुग्नुपर्ने हो, कसरी पुग्ने त? यस्तो देख्छ ल, शीतल शीतल रहेछ यहाँ चाहिँ। साथीहरू सिलिचुङको चुचुरोमा त पुगेर आयो भने यो चिन्डे डाँडा त कस्तो नपुगे ल, सासै नफेरि 2 मिनटमा पुगिदिन्छु अरे क्या। अङ्कलले हेर्दै हाँस्नु भयो। सिलिचुङ त पुगेर आयो भने यो चिन्डे डाँडा कस्तो नपुगेला होइन अङ्कल? सासै नफेरि पुगिदिन्छु म त। होइन साथीहरू आफू त धराने पर्यो, गफ दिनु जानिँदैन भन्नु लाग्नु भएको है अङ्कलले, मैले होइन। यस्तो उकालो हिँड्नु पर्दैछ, बाटो एकदमै अप्ठ्यारो भएर स्कुटीले नतान्ने भएर चाहिँ उकालो हिँडिँदैछ, तर ठिक छ, एक्सर्साइज हुन्छ। सिलिचुङको चुचुरो पुगेर आएदेखि त हिँडेको छैन घाटे, आज हिँडिँदैछ। अङ्कल कस्तो भएर चाहिँ एकछिन तपाईँलाई देखाउँछु म। यहाँ हाम्रो जोस दिनु अङ्कल हुनुहुन्छ क्या। ल बोल्नुहोस् अङ्कल, तपाईँको नाम?
ल के बोल्नु, ल हामी चिने डाँडा जाँदैछौँ सुम्निमा पारुहाङको शिलान्यास गर्नु।
नाम चाहिँ के हो? हजुर हजुरको नाम चाहिँ अङ्कल?
मेरो बुद्धिबहादुर राई
ओहो नामै काफी रहेछ नि त, नामै बुद्धि बहादुर राई भनेपछि त यसो चिन्डे डाँडा जाने बाटो कता हो भन्ने कुरा त झन् मलाई थाहा भइहाल्छ नि होइन।
नामै काफी।
ल
अब धेरै छैन।
अब आइपुगिहाल्छौँ साथीहरू, सास रोकेर जस्तो भयो अरे क्या। हेर्दै गर्नुहोस्, हामी माथि पुगेर देखाउँछौँ ल। त्यो भिडमा नि हामी हिँड्दैछौँ है। ल धरानको दृश्य, चिन्डे डाँडाको अलिकति तलको डाँडादेखि देखिएको छ। अब हामी पुग्नै लाग्यौँ है। ल यहाँ अस्तिर दाईहरू हावा खानुहुँदैछ। बल्ल बल्ल आइपुग्यो।
माथि नै गएर देखाउनु पर्ला है। अब हामी यहाँबाट हेरिहालौँ। फाइनली हामी चिन्डो डाँडा यानि कि वाबु डाँडामा आइसकेको छौँ। यहाँबाट देखिने दृश्य यस्तो छ। अनि तर अहिले दिउँसो अलिकति घाम लागिरहेछ, अलिक एन्टी लाइट परेर। जितेन दाई सेवा सन्चै हुनुहुन्छ?
हजुर, हजुर हजुर।
नमस्ते सेवा।
नमस्ते।
कतिखेर आइपुग्नु भयो दाजु?
म भयो 1-1.5 घन्टा।
ए निकै अगाडि आउनुभएछ।
हजुर,
यहाँ भइसक्यो सबै?
बाँकी छ नि, हुँदैछ।
ए हुन्छ दाजु। ल ल ल, रमाइलो भइरहेछ साथीहरू। कस्तो छ त? एन्टी लाइट परेर अलिकति क्लियर देखिँदो रहेछ हो। भित्र गएर देखाउनु पऱ्यो। धन्न अलिकति चाँडो आइएछ गाडी। यहाँ राख्ने होला सायद। साल्पा सिलिचुङबाट ल्याएको पानी र ढुङ्गा माटो यहाँ राख्ने होला सायद। चट्ट लाएर म यता देखाउँछु ल। दाजु सेवा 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 सेवा।
ए रक्षा,
अगाडिबाट देखाउनु। कतिखेर आइपुग्नु भयो तपाईँहरू?
यिनीहरूलाई त सबै चिन्दो रहेछ माथि।
हजुर
ओ के अरे सालमामा क्या, यो रक्षा पनि आएको छ, पिन्सा पनि आएको छ।
किराँत याका छुम्बाका हाम्रा जिल्ला इन्चार्ज तथा केन्द्रीय सदस्य
के
पुरा नबोलिकन त्यत्रो मैले हाई भनेको मेरो हाई खेर गएन।
हट टु हट कनेक्ट छ है, हाई भन्नु पर्दैन।
ओ my God,
धरानलाई माया मारेको छैन, यता ल्याउनु, नजिक ल्याउनु।
यिनीहरूलाई यो हाम्रो छोरीचेलीहरूले सबले चिन्दो रहेछ भरतपुरतिर नि।
धरानलाई माया मारेको छैन भनेपछि तपाईँहरूलाई माया मार्ने कुरा आउँछ।
माया मारो भन्नु त बिचोक भइहाल्नु नि हौ। अनि
एउटा
एभरग्रिन चाहिँ नि लभिङ।
उमाको फ्रेन्ड के, उमाको फ्रेन्डले चाहिँ म उमालाई भेट्छु।
स्वागत छ दाजु। कतिखेर आउनुभयो?
बिहान तपाईँको
बिहानै आउनुभयो। ओ my God, यस्तो पङ्क्चुअल हुनु पर्यो क्या। साथीहरू एकदमै गर्मी भइरहेको छ, धन्न टोपी चाहिँ लिएर आएछु, तर गर्मी छ। हाम्रो मेयर साहब चाहिँ कतापट्टि हुनुहुन्छ? स्टेजमा एकपल्ट झलक्क देखेर आउनु पर्यो है।
जसले चाहिँ हाम्रो धरान निर्माणको लागि बृहत सहयोग गरिआउनु भएको छ क्याप्टेन पूर्ण लिम्बू सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कुन्दन श्रेष्ठ ज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
म यहाँ भित्र गएर मेयर साहबलाई देखाएर आउँछु ल।
आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सन्चै हुनुहुन्छ तपाईँहरू?
त्यसै गरी इलाका प्रहरी कार्यालयका डिएसपी श्री भीषण राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बिहानै आउनुभयो? सेवा हाँसिराख्नुहुन्छ बाजे, हँसिलो बाजे।
ट्राफिक कार्यालय धरानका प्रमुख प्रहरी निरीक्षक अनिल माबु नेपालको मायामा, नेपालको विकासमा समर्पित हुनुहुन्छ श्री प्रसन्न भट्टराई ज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध। अमेरिकाबाट अहिले नेपाल आउनुभएको छ र यही आमन्त्रणको क्रममा हामीले पनि निमन्त्रणा गरेका थियौँ।
अङ्कल चिन्नु भएन मलाई? सेवा सबैजनालाई। नाना सेवा सेवा रो अङ्कल सेवा
श्री गोपाल राईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिसन देवी मन्दिर संरक्षण एवं व्यवस्थापन समितिका अध्यक्ष श्री परशुराम बुढाथोकीजीलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
तपाईँ अलि ह्यान्डसम भएर कता हिँड्नु भएको?
उहाँहरू आउनुभएको छ भन्ने कुरामा म पूर्ण
अलवेज यस्तै हो।
अलवेज
विश्वास छु, किनभने उहाँहरूलाई निमन्त्रणा म आफैले बाँडेको थिएँ।
my God, यतिको चाहिँ हुनु पर्यो साथीहरू।
त्यसै गरी श्री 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 108 बाबा विश्वकर्मा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री सुभाष श्रेष्ठज्यूलाई अतिथिको श्री सिद्धेश्वर महादेव मन्दिर समितिका अध्यक्ष उत्तम कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि
म त आज टुरिस्ट भइदिएको। दाजु सेवा रो सेवा।
श्री प्रगतिशील नौमती तथा पञ्चेबाजा महिला
सन्चै हुन्छ?
सन्चै।
बिहानै आउनुभएको?
समूहका श्री लीला
हजुर,
बिहानै आउनुभएको?
ढकालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
बिहानै आएर अड्किएन हामी चाहिँ,
ए दिदी खोइ
त्यसै गरी श्री हातेमालो उद्यमी महिला समूहका अध्यक्षलाई पनि
पर बसेको छ।
आज त भव्य
अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिव पार्वती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री लालबहादुर बुढाथोकीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सबैतिर खिच्नुहोस् है, अरू चाहिँ त्यहाँ मात्रै खिच्दैछ कि। यसो लड्दै पढ्दै है।
त्यसै गरी माओवादी केन्द्रका
साथीहरू आज मलाई होइन कसैले चिन्नु भएन, यो अनुहारको के दोष?
अध्यक्ष श्री उद्धव लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सेवा सेवा सेवा
र हाम्रो झुना श्रेष्ठजीमा झुना राईलाई दिदीलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध।
सेवा।
चेलीहरू त अनि
ज्यूलाई साफा धरान तिनका महासचिव अमृत आचार्यज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
यता लु सबैतिर घुमाउनु पर्यो नि त हौ मेरो क्यामेरा। साथीहरू मेरो काम भनेको आज एक ठाउँमा मात्रै बस्ने होइन, चौतर्फी कुद्ने हो।
केही छिन धैर्य गरिदिनुहोस्, हामी सबैलाई हामीले व्रत गरौँ।
हेलो
त्यसै गरी हाम्रा स्थानीय सिएमओहरूलाई पनि हामीले अतिथि
पछाडि त यस्तो छ है, आमामामा हो।
प्रोफेसर डाक्टर
पानीको खोजीमा थिएँ म होइन, तर पानी पाइएन। सबैतिर घुमाउनु पर्यो नि त तपाईँहरूलाई मैले होइन। अङ्कल नमस्ते, सेवा
एहे
सबैजनालाई सेवा नमस्ते। तपाईँहरूलाई नि यस्तो देखाइदियो क्या, सबैजना त्यही मात्रै झुप्रिन्छ, मेरो पालो जतातता कुद्ने हो।
हेलो, धन्यवाद।
चट्ट लाग्यो तपाईँलाई पनि देखाउनु पर्यो। सकेला नाच्नुको लागि रेडी भइरहेको होस् त। अझैलाई यहाँ कैद गर्नु पर्यो। सेवारो सेवा सन्चै हुन्छ।
मलाई चिन्नुभयो?
कसरी नचिन्नु तपाईँलाई मैले, ला झरे।
म नोगेन, मेरो लिम्बू कुराबाट नोगेन।
हजुर नगर्नु भनेको के पो भन्छ नेपालीमा?
धन्यवाद भनेको।
धन्यवाद। हस्, तपाईँ कतिखेर आउनुभयो?
हजुर, म 12:30मा यहाँ आइपुगेको थिएँ हिँडेर।
ए हिँड्दै आउनुभयो?
तल जाममा परेर गाडी फर्काइदिउँ कि, अनि हिँडेर आएको।
यति? हजुर हजुर,
मेरो साथीहरू हिँड्नु नसकेर यता आउँदैछ होला, अनि हेरेको।
तपाईँ त साह्रै तगडा हुनुहुन्छ नि त नि।
हजुर, म साङपाङको झोले हो नि त।
त्यही भएर चाहिँ तगडाको हरेक कुरामा पर्फेक्ट, यतिको चाहिँ हुनु पर्यो नि त।
तक्रा अनि तक्रा छु।
हिरो दाजुलाई चिन्नुभयो? हिरो दाजुलाई? ओ my God, दाजु मान्छेहरू त पुर्लो पुर्लो ढल्छ होला त।
मलाई ए हस् हजुर गर्मी भएन नि।
पुरा जाडो हुन्छ होला भनेर यसो होइन, आफू चाहिँ सुटबुट कसेर आएको त पुरा गर्मी हुँदो रहेछ त।
हस् मेरो चेली, बाई बाई।
हस् बाई बाई, अहिले भेटौँला। आन्टी बाई, अहिले भेटौँ।
हाम्रो अलिकति साँघुरो साँघुरो जस्तो भएकोले गर्दा अलिकति क्युआरटी टिमको धेरै नै सहयोगको आवश्यकता छ र हाम्रो सुमार सेवा समाजलाई
आन्टी सेवा
हाम्रो किराँत याखा तुङलुङ धरानबाट प्रतिनिधि
सन्चै हुनुहुन्छ? ओ ह्यान्डसम, ओ ह्यान्डसम,
छौँ। आज सुम्निमा र पारुहाङको प्रतिमा निर्माण यस्तो गर्दैछौँ, संसारको अन्ली वान
नाम पनि भन्दैन उसले।
मेरो नाम रक्षा हो ल गाइड।
नम्बर वान, संसारको के अन्ली वान नम्बर वान। हामी के बनाउँदैछौँ यहाँ? सुम्निमा र पारुहाङको विशाल प्रतिमा। त्यो विशाल प्रतिमा मात्र होइन, त्यो हाम्रो धरानको एकता हो, त्यो हाम्रो सद्भाव हो, धरानलाई जोड्ने एउटा माध्यम हो।
राम्री न राम्री को हो भनेको त
श्रम संस्कृति पार्टीका अध्यक्ष धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङ राईज्यूको
शीतलमा बस्नु भएको, कति क्युट देखेको। नाना सेवा कहाँ लोड्नु भयो क्या हो? अगाडि हाल्नु पर्ने हरे, त्यही भएर म अगाडि अगाडि कस्तो साह्रो टल्केको होला भगवान्। कतापट्टि हो लगाउने चाहिँ? म सुरुमा मेरो सबले लाउनु पर्छ ल अभिभावकलाई। हराइ पो सकिँदो रहेछ यहाँ। ओ my God, oh my God, कता हराएको आफू चाहिँ। Hello चट्ट लाएर हामी चाहिँ यहाँ खाजा खानुको लागि लाइन बसिरहेको थियो। लाइन नाना सेवा है सेवा। साथीहरू अब चाहिँ होइन चाम्रे साम्रे खाइ अब घर जाने हो। मेरो साथ बाई बाई। कति जानु पऱ्यो अब। ल साथीहरू हामी चाहिँ चट्ट लाएर चिन्डो डाँडादेखि यो श्रम सांस्कृतिक पार्क हुँदै आइयो। बाटो नचिनी नचिनी भए पनि आइएछ। लाग्यो है। अहिले सुनसान सुनसानै रहेछ है। भ्यू। यो बाटो नि हिँड्नु सजिलो रहेछ नि, चिन्डो डाँडा जानु होइन।
जन्म अवस्थादेखि नै शारीरिक रूपमा
यहाँ चाहिँ बजारको पनि सुविधा छ। लाउरेहरूको सङ्ख्या